नेपाली कङ्ग्रेसको र देशको धेरै चिन्ता लागेर सुजाताजीका जानुभयो, कुरा गर्नुभयो। अब यसरी चल्दैन, हामीहरू एक ढिक्का नभइकन अगाडि बढ्न सक्दैन। पार्टी अगाडि बढेन भने देशको जुन अवस्था छ त्यो अवस्था झन्झन नाजुक हुँदै जान्छ। पहिले मलाई लाग्थ्यो नेपाली कङ्ग्रेस भएन भने पनि हुन्छ भन्थे, तर नेपाली कङ्ग्रेस देशलाई बचाउन चाहिने नेपाली कङ्ग्रेसै हो भनेर उहाँले भनेको म सम्झिन्छु। त हामीहरू एक ढिक्का भइकन अगाडि बढ्न सक्यौँ भने मात्रै नेपाली कङ्ग्रेस एक ढिक्का हुनु पर्यो अनि देश बचाउन सक्छ। सानो बुवाले माने गिरिजाबाबुले सहमति, सहकार्य र एकता भन्नुभएको थियो नि, त्यो पोलिटिकल पार्टिजहरूको बिचमा भन्नुभएको थियो होइन। नेपाली कङ्ग्रेस, माओवादी, एमाले सबै राजनीतिक दलहरू एक ठाउँमा उभौँ नेसनको लागि। त्यसलाई म अझ वाइडर उसमा हेऱ्यो भने पहिले एकता हामीहरूले हाम्रो बिचमा गर्नुपर्नेछ, नेपाली कङ्ग्रेसको बिचमा गर्नुपर्नेछ। त्यो एकता हामीले गऱ्यौँ भने अनि मात्रै अरू पार्टीहरूसित हामीले गरेको त्यो एकताको फल पनि पाउँछौँ हामीले। होइन भने अहिले हामीहरू सरकारमा छौँ, भोलि के हुन्छ कसैलाई केही थाहा छैन। त्यस्तो अवस्थाबाट देश गइरहेको छ। देशको आर्थिक अवस्था कमजोर छ, राजनीतिक स्थायित्व छैन, सुशासन छैन। त तपाईँ हामीहरू मिलेर एक ढिक्का भइकन अगाडि जानुपर्नेछ। त नेपाली कङ्ग्रेसलाई एक ढिक्का गर्नको निम्ति तपाईँहरूसित मेरो विनम्र अनुरोध छ। तपाईँहरू जिल्ला जिल्लामा बसेर काम गरिरहनु भएको छ। जिल्लामा अब 15औँ महाधिवेशन पनि आउन थाल्यो। त्यो 15 महाधिवेशनलाई ध्यान दिएर तपाईँहरू अगाडि बढ्नुहोस् र मैले गर्नुपर्ने तपाईँहरूलाई जे जति सक्छु, जस्तो खाले सहयोग हुने हो म गर्छु। सुजाताजीसित पनि मेरो कुरा भइरहेकै छ। हामीहरू एक ठाउँमा उभिया छौँ, पहिले पनि उभिया थियौँ, कहिलेकाहीँ हुन्छ तलमाथि हुन्छ, त्यो चिन्ता गर्नुपर्ने आवश्यकता होइन। त्यो हामीहरूको जिम्मेवारी हो, हामीहरूले गर्नै पर्छ।